नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज विश्व हाँसो दिवस हो, तर नेपालको राजनीति र नेपालको परिस्थिति हेर्ने हो भने आम जनता खुसी छन् त, तर साउथ एसियामा भने डाटामा हेर्ने हो भने नेपालका जनता धेरै खुसी छन्। अब यो विश्व हाँसो दिवसको शुभकामनासँगै आज म विशेष गरेर सत्ता पक्षको नेतृत्व गरेको नेकपा एमालेका नेतासँग कुराकानी गर्ने प्रयास गरेको छु। आज म विशेष गरेर शुक्रबार आएको सरकारको नीति तथा कार्यक्रम र पछिल्लो समय 10 महिनासम्म यो कंग्रेस र एमालेको समीकरण र समीकरणभित्र देखिएका सत्ता पक्षका नेताहरूको टिप्पणी अभिव्यक्तिलाई हेर्दाखेरि सरकारको आयु, यो सरकार धर्मराएको हो अथवा के हो, र पछिल्लो समय दक्षिणबाट धेरै नेताहरू नेपाल आउनुभएको छ र नेताहरूसँग भेटघाट गर्नुभएको छ, यसले के अर्थ राख्छ भन्ने एउटा पाटो। अर्को पाटो यो व्यवस्था विरुद्ध सडकमा देखिएको विरोधका स्वरहरू र अर्को आर्थिक समृद्धि, सुशासन र संविधान संशोधन लगायतका 7 बुँदाको सहमति गरेर 2081 साल असार 17 गते राति भएको सहमति अनुसार यो सरकार अगाडि बढेको छ या छैन लगायतका समग्र विषयहरूलाई लिएर आज म कुराकानी गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ नेकपा एमालेका सांसद नेता, सार्वजनिक लेखा समितिले पोखरा विमानस्थल भ्रष्टाचार छानबिन उपसमिति बनाएको थियो, त्यो समितिका सदस्य तारा लामा यति बेला मसँग हुनुहुन्छ। स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आराम।
आज त विश्व हाँसो दिवस रे, म त्यही भएर हाँसेर सुरु गरेको, तर यो हाँसोलाई तपाईँले व्यङ्ग्यको रूपमा नलिनु होला।
त्यस्तो होइन, मान्छे जहिले पनि हाँस्नुपर्छ, ह्याप्पिनेस भइराख्नुपर्छ।
होइन?
र यो दुई तरिकाले हुन्छ, एउटा खुसीदेखि हाँस्ने भयो र हाम्रो नेपाली संसारमा जहाँ पनि होला जस्तो लाग्छ, अलिक कहिलेकाहीँ व्यङ्ग्यात्मक हाँसो पनि हुन्छ। तर सधैँ खुसी भएर अथवा साँच्चै हृदयदेखि दिलैदेखि हाँस्न पाउन् हामी नेपाली सबै, संसारका सबै मानव जाति। विश्व हाँसो दिवस भावनाले म सबै तपाईँको लोकप्रिय टिभी हेरिराख्नु भएको सम्पूर्ण दर्शक महानुभावहरूसहित सबैलाई हाँसो दिवसको एकदम शुभकामना। हाँस्दाखेरि एकदम दिल खुलेर हाँस्ने र कसैको दुःखमा नहाँसौँ।
ओके, त्यसो भए ठिक छ, मैले माने। 2052 साल 46 सालपछिको परिवर्तन 2052 सालदेखि 62-63 सम्म आउँदाखेरि यो देशका जनता, मलाई लाग्छ डर त्रास हाँसो थिएन होला, हाँसो गुमिसकेका थियो। तपाईँहरूले अब हामी हाँसो ल्याउँछौँ है भनेर 62-63 पछि तपाईँहरू यहाँसम्म आउँदाखेरि अहिलेको परिवेशमा हाँस्ने परिवेश हो, मन दुख्ने परिवेश हो कि कस्तो परिवेश हो? हाँस्न सक्ने अवस्था छ? राजनीतिकर्मीलाई सोधेको छु मैले यो प्रश्न।
होइन, अहिले यस्तो छ, अब यो हाँसो भनेको तपाईँले अघि पनि भन्नुभयो, यो कसैले हँसाइदिने भन्नुभन्दा पनि आफैले स्वस्फूर्त तरिकाले हाँस्ने कुरो हुन्छ। र राज्यले जहिले पनि आफ्नो जनतालाई कसरी ह्याप्पिनेस राख्ने, कसरी खुसी राख्ने, र चाहे तपाईँ जुनसुकै स्तरको हुन्छ, खुसीले दुई मन नगरेर खुसियालीका साथ गर्ने कुरो भनेको एउटा हाँसो राम्रो हुन्छ। जस्तो मान्छेलाई अब तपाईँ हिजो हाम्रो आवश्यकता मेरो आफ्नै भन्दा अथवा हामी जस्ता धेरै नेपालीहरूको आवश्यकता भन्दा स्कुल जाँदा साइकल पाए हुन्थ्यो भन्ने थियो भने साइकल नपाउँदा कोही साथीको साइकलमा चढ्न पाउँदा पनि खुसी हुन्थ्यो, कसैले साइकलमा लिफ्ट दियो त्यो पनि खुसी हुन्थ्यो, अथवा कसैको साइकलमा जाँदा पनि खुसी हुन्थ्यो भने अहिलेको परिस्थितिमा ठ्याक्कै अर्को चाहना हुनसक्छ मान्छेको, तर तत्काल जे कुराले ह्याप्पी हुन्छ त्यो चाहिँ हुनुपर्छ भन्ने नै हो,
राज्यले जनतालाई ह्याप्पिनेस राख्नुपर्छ।
राख्नै पर्छ।
कस्तो मिठो कुरा गर्नुभएको छ।
प्रयासमा छ राज्य।
प्रयासमा छ। 62-63 परिवर्तन कहिले भएको?
अब हामीले होइन, हामी त 2000
19 वर्ष भयो। असन्तुष्टि पक्नु न, ह्याप्पिनेस होला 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 भन्दा भन्दै त अनह्याप्पीको स्वरहरू सडकमा देखिन थाले, त्यस कारणले मैले प्रश्न गरेँ।
होइन होइन त्यो पनि ह्याप्पीकै स्रोत हो भन्नुपर्छ, किनभने यो हाम्रो 2046 सालको जनआन्दोलनपछि नै प्रजातन्त्र आएको हो। प्रजातन्त्र आउँदा अझ सुदृढ लोकतन्त्र सहितको गणतन्त्रमा जानुपर्छ भन्ने 62-63 को आन्दोलन अथवा यो बिचमा तपाईँले अघि भन्नुभयो बिचको आन्दोलन, सबै आन्दोलनको उत्तिकै महत्त्वपूर्ण भूमिका छन्। र यो खुसियाली खोज्ने क्रममा भन्दा पनि यो त्यो चाहिँ व्यवस्था परिवर्तन नै गर्ने क्रम हो। व्यवस्था परिवर्तन गरेर तपाईँ आफ्नो, यो त जनताले आफै गर्ने हो नि त, आफ्नो लागि आफै प्रतिनिधि छान्ने, आफ्नो लागि आफै कानुन बनाउने, प्रतिनिधिहरू छान्ने, त्यो छान्ने क्रममा अहिले हामी त्यो चरणमा छौँ।
लोकतन्त्र, लोकतन्त्र,
लोकतन्त्रमा जिम्मेवारी बढी हुन्छ, चाहे त्यो नेताको होस्, चाहे जनताको होस्, चाहे जसको पनि होस्।
ओके, जिम्मेवारी,
र एउटा कुरो मैले चाहिँ भन्ने गरेको छु, हामीले जे पनि काम गरिराखेको हुन्छ, जे पनि काम गर्छौँ
जनताको लागि,
आफू र जनताको लागि र मैले देशको लागि गरिरहेको छु भन्ने सोच्ने हो भने खुसी हुन्छ, चाहे त्यो रिक्सा चालक होस्, चाहे किसान होस्, चाहे प्रोफेसर होस्, चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, जोसुकै जुनसुकै हुँदा, चाहे तपाईँ जस्तै चौथो अङ्ग भनेर राज्यले स्वीकारेको पत्रकार साथीहरू हुन्। अब तपाईँ काम गर्ने पत्रकार अनि नेताको जस्तो एक्टिभिटी देखाउन लाग्यो भने त्यसपछि भएन।
त्यो त राम्रो भएन। आफ्नो जिम्मेवारी आफू तत्त ठाउँमा।
हो के हो, कसरी हो, त्यो आफूले गरेको काममा आफै सेटिस्फाई हुने गऱ्यो भने हामी ह्याप्पिनेस हुन्छ, नत्र भने तपाईँ काम गर्ने, म भनौँ न, म अब जनताको प्रतिनिधि भएर जनताको अथवा राज्यको लागि काम गर्छु भनेर हिँड्ने, मैले चाहिँ मेरो साथीले चाहिँ अरबौँ रुपियाँ कमाएको छ, त्यो व्यापारी साथीको सँग दाँजेर हुन्छ त? व्यापारी साथीले पनि आफ्नै व्यापार कसरी राम्रो बनाउने, देशको लागि अझ कसरी योगदान गर्न सकिन्छ भन्ने त्यो सोच राख्ने। अनि मेरो साथी चाहिँ सांसद भयो, ऊ चाहिँ एकदम लोगो लगाउने भयो भनेर चिन्ता गरेर त हुँदैन।
अब त्यसो भए मलाई बताउनुहोस्,
त्यो खालि मेरो चाहिँ के हो भने जसले जहाँ जे जे गर्नुपर्ने ट्याक ट्याक आफ्नो ठाउँ गर्ने हो र त्यो काममा ह्याप्पी भयो भने आफै खुसी हुन्छ, खुसी भयो
लोकतन्त्रमा जनताको सेवा गर्न जनताले चुनेर पठाएका जनप्रतिनिधिहरू, म यहाँनिर प्रश्न गर्न खोजेको, यो ह्याप्पिनेसलाई अलिकता म जोड्न खोजेर यो प्रश्न गरिराखेको छु। तपाईँहरू खुसी हुनुहुन्छ कि तपाईँहरूले जनतालाई खुसी गराइराख्नु भएको छ?
होइन, दुइटै गर्नुपर्छ।
होइन पर्छ होइन कि अहिले भएको छ के?
होइन, यस्तो तपाईँ जनताको प्रतिनिधिहरू आफै पनि के भन्छ त्यो तुलना गरेर अथवा के अरे त्यो गहिरिएर हेर्ने हो भने म्याक्सिमम् जनप्रतिनिधिहरू दुखी नै देख्छु म,
दुखी नै देख्नुहुन्छ, ह्याप्पी छैनन्।
ह्याप्पी छैन देखिन्छ त्यस्तो। तर त्यसैलाई मैले अघि भनेकै स्वरमा म यही कामको लागि आएको हुनाले मेरो लागि अरू कुरा गौर हो, मैले जे गरिरहेको छु राष्ट्र र जनताको लागि गरिरहेको छु भने फेरि ठिक हुन्छ।
तर यहाँ त के भन्छन् थाहा छ, बाहिर त व्यवस्था परिवर्तन गरे जनतालाई खुसी गराउँछु भने लास्टमा आफै खुसी भए जनता जहाँको त्यहीँ छन् भन्छन् कि। यो यसमा वास्तविकता छ?
होइन होइन, त्यो यस्तो त्यो सबै
अवस्था परिवर्तन नेताको भयो।
कुन नेताको भयो
हेर्नुहोस् है, पर्खनुहोस् न, एक दुईजना देख्दाखेरि सबै नेता त्यो घानमा परे, मैले माने छन्, सबै पनि छन् होइन।
अनि त्यही त
तर यहाँ प्रश्न कहाँनिर आयो भने लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, व्यवस्था परिवर्तन, राजतन्त्र निरङ्कुशबाट यहाँ आउँदाखेरि जनताले निर्वाचित गरेका, जनताको सेवक बनेर गएका व्यक्तिहरू शासक बने, उनीहरूको अवस्था परिवर्तन भयो, जनता जहाँको त्यहीँ भए भन्छन् कि।
होइन, यस्तो तुलनात्मक रूपमा त सबैको उस्तै हो जस्तो लाग्छ मलाई। किनभने तपाईँ 2047 सालपछिको 46-47 सालपछिकै भन्छु म, त्यो बेलाको जनता, त्यो बेलाको नेता सबैको कम्पेरिजन गर्नु न। तपाईँ हिजो कस्तो अवस्थामा भएको जनता अहिले धेरै ठुलो परिवर्तन पनि भएको छ होइन। तपाईँले भन्नुभएको केही नेताहरूको भयो होला, तर धेरै सङ्ख्या नेताहरू अब कुनलाई नेता मान्ने, अब प्रधानमन्त्री भएको मन्त्री भएकोलाई मात्र मान्ने हो भने पनि त्यसको छानबिन गरौँ। तपाईँ धेरै मन्त्रीहरू अहिले पनि धेरै मन्त्रीहरू स्वास्थ्यको आफ्नो खर्च गर्न नसकेर दयनीय अवस्थामा छन्। मैले अहिले यहाँ नाम तोकेन, तपाईँ धेरै मन्त्रीहरू, मन्त्री भइसकेको व्यक्तिहरू, धेरै नेताहरू, धेरै हाम्रा सम्मानित नेताहरूको अवस्था कस्तो थियो, कसैको घरै पनि भएन होइन, त्यस्ता नेताहरू पनि छन्। अब एका दुई त्यो पनि हामी सोलो डोलोमा, अब उहाँको पुर्ख्यौली सम्पत्ति केही थियो अथवा उहाँले साइडमा केही बिजनेस गर्नुभएको थियो कि त्यो नहेरिकनै अलिकति हिजो साइकलमा हिँड्ने नेता कार चढ्ने भइसक्यो भने हामी तिनलाई एकदमै गाली धारे हाले गर्न कसरी गर्यो भन्ने हेर्दैन।
धारे हातै लगाउने।
जस्तो जनता पनि जति पनि अहिले करोडपति अरबपतिको लिस्टमा छ, 46 सालतिर 47 सालतिर उहाँको अवस्था हेर्नु न, आखिर उहाँहरू त जनता त थियो नि त। उद्योगपति भनेर सिधै उद्योगपति भनेर माथिबाट फालिदिए त होइन, अथवा कुनै व्यवसायी भएको छ भने हो, केही केही यो व्यवस्थामा केही केहीले फाइदा लियो होला, केही केहीले, अनि एक दुईजनालाई गरेर सबै व्यवस्थालाई हामीले जुन गाली गरिरहेछौँ त्यो आफैले आफैलाई गाली गरिरहेछौँ क्या।
फाइदा लिए। ओके, ठिक छ, जेसुकै भए पनि आज ह्याप्पी डे हो, हाँसौँ रमाउँ, मन दुखै पनि हाँस्छ कोही कोही मान्छे त, छोरा मान्छे त
होइन, मेरो त एउटै मूल मन्त्र हो, मैले अगाडि पनि भने मन त कसको दुख्दैन र भगवान्को त दुखिया थियो होइन। हाम्रा भगवान्को कहानीहरू पढ्ने हो भने मन दुखिया छ, ईर्ष्या गरेका छ, लडाइँ गरेका छ। हामीले त्यहीबाट पनि पाठ सिक्नुपर्छ। र खालि एउटा कुरो के हो भने आफूले गरिराखेको काममा खुसी हुनुपर्छ। आफूले गरेको काम मैले फेरि पनि भने इमान्दारीका साथ त्यसलाई न्याय दिएर काम गरेँ, इमान्दारसँग काम गर्ने हो र मैले राष्ट्र र आफ्नो लागि र समाजको लागि गरिरहेको छु भन्ने सोच्यो भने सधैँ ह्याप्पी
खुसीका साथ काम गर्ने हो, होइन त?
गर्ने गर्ने गर्ने। जो काम रोजेको त्यसमा ह्याप्पी छैन भने नगर्ने।
आउँछु है, यो शब्दलाई मैले यहाँ मनमा राखेको छु। अहिले मेरो प्रश्न छ तपाईँसँग। अब विषयतर्फै जाउँ। सरकार बनेको 10 महिना भयो, सरकारले अस्ति नीति तथा कार्यक्रम ल्यायो। कसैले भन्छन् यो कर्मकाण्डी भयो, कसैले भन्छन् अलिकता परिष्कृत हुँदैछ है, सरकारले अलिकता बुझेको छ, डेलिभरी दिन चाहेको छ भन्छन्। दुईटा परिभाषा छ यसमा, भाष्य छ, अभिव्यक्तिहरू छन्। तपाईँ एमालेको सांसद पनि हुनुहुन्छ, यो नीति तथा कार्यक्रमलाई तपाईँले कसरी लिनु भएको छ? कस्तो नीति तथा कार्यक्रम आयो?
यो नीति तथा कार्यक्रम यथार्थपरक, ठ्याक्कैभन्दा यथार्थपरक र वर्तमान परिवेशलाई मूल्याङ्कन गरेर यो वा त्यो सरकार भनेको छैन। अहिलेसम्म हामीले गरिराखेको पपुलारिटी कामहरूभन्दा यथार्थमा गएर काम गर्नुपर्छ भन्नेमा इङ्गित देखिन्छ। जस्तो पहिलेको भन्दा अहिले यसले के यथार्थता गरेको छ भने पहिले कार्यक्रमहरूलाई बढी जोड दिन्थ्यो, नीति तथा कार्यक्रममै कार्यक्रमलाई बढी जोड दिन्थ्यो। अनि त्यसपछि मान्छेले ए यो बन्ने भयो, बजेट नआउँदै यो हुने भयो भनेर अलि उत्साहित हुनुपर्ने, तर आकलन गर्न सकिन्थ्यो, उत्साहित पनि हुन्थ्यो र लास्टमा केही नहुने।
आकलन गर्ने।
अनि एउटा त्यो थियो भने अहिले बढी नीतिगत सुधारहरूमा गर्नुपर्ने कामहरूमा अहिलेसम्म हामीले गरेका कामहरू, चाहे त्यो विकासको काम होस्, चाहे नीतिको काम होस्, चाहे त्यो सुशासनको काम होस्, चाहे राज्यले जनताको लागि, राज्यको लागि अथवा जुन सर्भिस दिने भनेर खोलेका कार्यालयहरू अथवा प्राधिकरणहरू विभिन्न हुन्छ नि, निकायहरू, यो सबैको पुनर्मूल्याङ्कन गरेर यसको समीक्षा गरेर या यसलाई एकीकृत गर्ने या खारेज गर्ने या नयाँ गठन गरेर भए पनि अगाडि बढ्नुपर्छ भनेर यो विश्लेषण गरेर बढ्नुपर्छ भन्ने नै बढी छ। जस्तो आयोजनाहरूको सम्बन्धमा पनि त्यो छ, योजनाहरूको सन्दर्भमा विभिन्न समयमा विभिन्न योजनाहरू ल्याइदिने। तपाईँ पोहोर साल पनि गत आर्थिक वर्ष पनि एकैचोटि 10-12 हजार योजना थपिदियो। अनि के हुने भयो भने जो मन्त्रीले त्यो ल्यायो त्यो कार्यान्वयन नगर्दै अर्को आउने। राष्ट्रिय गौरवको आयोजनाहरू भनेर हामीले एकतिर राखेका छौँ, त्यसलाई बजेट कम राख्ने। त्यसले गर्दा छरपष्ट के देखियो भने काम चाहिँ भइराखेको जस्तो चाहिँ देखिने, कहिल्यै सम्पन्न नहुने।
ओके,
त्यस कारणले यसलाई स्क्यानिङ गरेर हटाउनु पर्ने भए पनि हटाउने, कुन काम कतिसम्म गर्न सकिन्छ, यस्ता यावत कुराहरूको छ भने शासकीय सुधारदेखि लिएर तपाईँको 7 बुँदे सम्झौतालाई टेकेर खास गरी संविधान संशोधनको कुरा पनि यसले गरेको छ।
संशोधनको। अब भनेपछि नीति तथा कार्यक्रममा पहिला कार्यक्रम बढी हुन्थ्यो, अनुमान गर्न सकिन्थ्यो।
हजुर,
अहिले जुन विषय अहिले नीति तथा कार्यक्रममा समेटिएका छन्, यसको वित्तीय व्यवस्थापन हैन भनेको बजेट त ल्याउनु पर्नेछ, भनेको पहिलाको तुलनामा साँच्चै देशको अवस्था हेरेर, परिस्थिति हेरेर यो बजेट ब्यालेन्समा आउँछ भनेको खर्च कम हुनेछ भन्ने खालको बजेट आउँछ कि पहिलाको जुन टोटल बजेट छ त्योभन्दा बढ्छ कि घट्छ, यसलाई आधार मान्दाखेरि?
बजेटको आकार बढ्छ होला जस्तो लाग्छ मलाई, किनभने त्यो सबै परिस्थिति हेर्दा। र अर्को कुरो चाहिँ तपाईँले भन्नुभयो चाहिँ यो जथाभावी खर्च गर्ने भन्दा पनि एकचोटि निर्मम तरिकाले समीक्षा नै गर्छौँ। समीक्षा नै गरेर कुन यो वर्षभित्र गर्न सकिने कामहरू छन् त्यसको स्क्रिनिङ गर्छ, लिस्टिङ गरिन्छ। जुन आवश्यकता भन्दा पनि अब परिस्थितिले आवश्यक नभएको परियोजनाहरू छ भने त्यसलाई पनि हटाउनुपर्छ। र अर्को चाहिँ हामी अहिले तीन तहको छ, अलिकति कुन चाहिँ कसले गर्ने, कुन चाहिँ कसले,
स्थानीय प्रदेश सङ्घ।
संविधानले दिएकै संविधानभित्र रहेर गर्नुपर्ने काम पनि हामी कहिलेकाहीँ डुप्लिकेसन हुने, ट्रिप्लिकेसन के अरे तेह्राउने गर्ने पनि भइराखेको हुनाले अब यसलाई निर्मम तरिकाले जानुपर्छ र कुन काम जस्तो केन्द्रले नै गरिराखेको काम तर प्रदेशको छ भने त्यो उता ह्यान्डओभर गरिदिने अथवा यस्तै कुराहरू धेरै गर्नुपर्ने भावना
साधारण खर्च र पुँजीगत खर्चको अनुमान गर्ने हो भने र विगतको तथ्याङ्क हेर्ने हो भने व्यवस्था परिवर्तन भइसकेपछि साधारण खर्च कहाँ पुगेको छ र पुँजीगत खर्च कहाँनिर छ? अब यो यहाँ मैले भनिराख्नु परेन, तपाईँ सार्वजनिक लेखा समितिको सदस्य पनि हुनुहुन्छ। पुँजीगत खर्च कहाँनिर छ भनेको अहिलेको नीति तथा कार्यक्रमले के अबको पुँजीगत खर्चलाई बढावा दिन्छ कि साधारण खर्च नै बढ्नेवाला छ?
होइन। एउटा त यो साधारण खर्च र पुँजीगत खर्चको पनि अलिकति समीक्षा गर्नुपर्ने देखिन्छ। मैले भन्न खोजेको जस्तो के के कुराहरू काम चाहिँ पुँजीगत नै भइरहेको छ, त्यो साधारण नै देखिने यो कामहरू हुन्छ। जस्तो हामीले केन्द्रले प्रदेशलाई स्थानीय तहलाई जो गएको हुन्छ त्यसलाई हामीले के मान्ने होइन, साधारणतर्फ नै मानिएको छ। त्यस कारणले अहिले पनि तपाईँ हेर्ने हो भने एकैचोटि साधारण खर्चभन्दा पुँजीगत खर्च बढ्ने सम्भावना अहिले पनि छैन, किन छैन।
छैन।
तर सकेसम्म जो सुरुमै मैले यहाँ पनि भनेको छ, नचाहिने जुन संरचनाहरू छ, जस्तो एउटै प्रकृतिको काम गर्ने तर विभिन्न नाम गरेर केही प्रशासनिक खर्च मात्र बढ्ने, केहीले रोजगारी मात्र पाउने ट्याबले, केहीलाई रोजगार दिउँ भन्ने ट्याबले खोलेका संस्थाहरू अथवा सरकारी संस्थानहरू, त्यस्ताहरूलाई निर्मम तरिकाले नै समीक्षा गर्नुपर्ने छ। त्यो गर्दै जाने हो भने साधारण खर्च अनावश्यक ठाउँमा खर्च गर्ने गरी गर्नु हुँदैन। त्यस कारणले त्यतातिर पनि सरकार लाग्छ र तत्कालै त्यस्तो हुँदैन, तर बाटो चाहिँ अति आवश्यक र चाहिने ठाउँमा चाहिँ फेरि गर्नै हुँदैन भन्ने हुँदैन, गर्नु पनि पर्छ। कहिलेकाहीँ राज्यले त्यो गर्छ भने, किनभने सबै कुराले के भन्छ प्रतिफल दिने काममा मात्रै गरियो भने राज्यले जनताप्रति गर्ने
होइन, यो नीति तथा कार्यक्रम कङ्ग्रेस एमालेको सरकार छ, यो सरकारले ल्याएको नीति तथा कार्यक्रम बेसमा आधारित छ या पपुलरमा आधारित छ?
होइन। मैले सुरुमै भने त तपाईँलाई
यो बेसमै टेकेको हो?
बेसमै टेकेर यथार्थलाई टेकेर नै टेकेरै बनाउने प्रयास गर्दैछ
ओके, यथार्थलाई टेकेर पर्खनुहोस्, 10 महिना अगाडिको यथार्थ बताउँछु है म तपाईँलाई। सात बुँदे सहमति गर्दै गर्दाखेरि आर्थिक समृद्धि, सुशासन र संविधान संशोधन लगायतका बुँदाहरू 7 बुँदा यो समीकरण हुँदाखेरि बन्यो। 10 महिना भयो, अहिले नीति तथा कार्यक्रममा आउँछ एक वर्षभित्रै मुलुकलाई ग्रे लिस्टबाट बाहिर ल्याउँछौँ भनेर घोषणा गर्छ नीति तथा कार्यक्रमले। 10 महिनासम्म के हेरेर बस्या?
होइन।
ग्रे लिस्ट कहिले आएको
होइन, त्यो यस्तो तपाईँको कुरो कस्तो आयो भने यो सरकार आउँदा यो सरकारको आफ्नो नीति तथा कार्यक्रम थिएन।
थिएन।
संसदले पास गरेको नीति तथा कार्यक्रम, संसदले पास गरेको बजेट त्यसैमा टेकेर यो सरकारले त्यही सरकारले गर्न सक्ने मिल्न सक्नेलाई सुधार गर्दै अगाडि बढ्दै जाने हो। त्यसैको प्रतिफल अहिले आर्थिक सूचाङ्कहरू हिजो ऋणात्मक थियो, अहिले धनात्मकतिर गएको छ। अब यो तथ्याङ्क अहिले गएको छ। र अर्को अहिले तपाईँ फेरि पनि अब यो कार्यक्रम गर्दा हामी यस्तो गर्छौँ एक वर्षभित्र भनेर केही कार्यक्रमहरू केही दीर्घकालीन गर्ने कुराहरू छन्। त्यस कारणले यो बेसमा नै टेकेको छ र सात बुँदे सहमति जो दुई दल र पछि अन्य दलहरू सहित गरेको छ, यसलाई टेकेर राजनीतिक कुरा पनि यहाँ आएको छ। नीति तथा कार्यक्रम जस्तो संविधान संशोधन भइराखेको संविधानले कुन बुँदा प्रयोग गर्दा अप्ठ्यारो भयो अथवा कार्यान्वयनमा कन्फ्लिक्ट आयो अथवा कार्यान्वयन गर्दाखेरि अलिकति दुविधा भयो, त्यस्तोलाई संशोधन गर्दै जाने समीक्षा।
भनेको 10 महिनापछि संविधान संशोधनले अब बाटो लिन खोज्या छ है मात्रै भनौँ।
त्यसलाई राजनीतिक कुरो हो, यो एकैचोटि आज र भोलि हुन्छ भन्ने त हुँदैन नि त।
अहिलेसम्म कङ्ग्रेस एमालेको त कुनै समिति पनि बनेको छैन।
सहमतिका होइन होइन
संविधान संशोधनका लागि लौ समिति बनाऊ भनेर उच्चस्तरीय समिति बनाउनु भएको छ भागबण्डाका लागि, यो काम गर्नका लागि त छैन त।
होइन राज्य होइन, यसलाई यस्तो यो भागभन्डा भागभन्डा भनेर धेरै यसलाई नकारात्मक तरिकाले मार्केटमा लगिरहेछ। अब सरकार चलाउँदाखेरि यो सरकार त हामी सबैलाई थाहा छ एक दलको होइन, त्यस्तो परिस्थितिमा बनेको छ, दुई दल सहित पाँच दल अथवा अरू दलहरू पनि मिसिए बनेको छ।
सकेसम्म सबैको सहमति गर्न खोज्छ, किनभने आफ्नो आफ्नो आइडियोलोजीका साथ आएको छन्, कसैको के छ कसै
फेरि आइडियोलोजी पनि ठ्याक्कै विपरीत छ फेरि।
विपरीत पनि हो। र यो दुई पार्टी भनेको एकअर्काको कडा प्रतिस्पर्धी, को फर्स्ट हुने को सेकेन्ड हुने भन्ने दलबिच एउटा सरकारमा हुँदा एउटा प्रतिपक्षमा हुनुपर्ने पार्टीहरू अहिले सरकारमा आउनुको मतलब के हो भने दुईटै दलले के बुझेको छ भने यो गर्दाखेरि हामीलाई नाफा घाटा भन्दा पनि राज्यको लागि देशको लागि हो भनेर आएको हुनाले यसको पवित्र उद्देश्य छ। त्यसकारणले यो दुईटै दलले त्यो सोचेर सम्झेर गरेको हुनाले अनि अहिले राजनीतिक रूपले पनि मैले पहिले पनि भनिसकेँ, राजनीतिक रूपले संविधान संशोधनका कुरादेखि लिएर देशलाई आर्थिक स्थितिमा अलि नकारात्मकतिर गइराखेकोलाई सकारात्मक बाटो र सधैँ सरकार अहिले ढल्छ कि भोलि ढल्छ कि भन्ने चलखेल भइराखेकोलाई दुई बलियो पार्टी दुई मिल्यो भने कमसेकम चुनावसम्म चाहिँ यो अस्थिरतातर्फ नगइकन एउटा सबल रूपले अगाडि बढौँ र 84को चुनावसम्म चाहिँ सँगै जाउँ भनेर बनेको हुनाले अहिले अलिकति मान्छेमा आशा पनि जागेको छ। केही लगानी गर्न
तर तपाईँहरूले त्यो भन्दै गर्दाखेरि बाहिर चर्चा हुन्छ सरकार त धर्मराउन लाग्यो रे, वास्तविकता छ?
होइन यस्तो दुईटा तरिकाको, एउटा प्रमुख प्रतिपक्षी दलको नेतासहित उहाँको पार्टीले भन्नुलाई स्वाभाविक रूपले लिनुपर्छ, किनभने उहाँ त्यस्तो हो। तर उहाँ राम्रो प्रमुख प्रतिपक्षी दलभन्दा पनि सत्ताको लागि छटपटाहट, सत्ताको लागि जहिले पनि जे पनि बोल्ने, जोसँग जे पनि सम्झौता गर्ने नेतृत्व उहाँहरूसँग छ, क्षमता उहाँहरूसँग छ। जहिले पनि अहिलेसम्म गरेको यो कमजोरी भयो भन्छन्, अनि वर्तमानमा गइराखेको कमजोरी कहिले पनि अकाल्दैन, पहिलेकै कुरा गर्छन्। अनि सत्तामा हुँदा जनता भुल्ने, नीति भुल्ने, सबै भुल्ने, सरकार बाहिर हुँदा गर्ने प्रवृत्तिका प्रमुख प्रतिपक्षले हल्ला चलाउनु ठिकै हो। उहाँले त मिति नै तोक्नु भएको थियो। सरकार बन्ने बित्तिकै यो सरकारले दसैँ काट्दैन, टिकापछि टिकासम्म यिनलाई भन्यो बन्ने बित्तिकै असाढमा बन्यो लगत्तै नयाँ साल नयाँ सरकार भन्ने घोषणा गर्यो।
नयाँ साल आयो, नयाँ सालमा त नयाँ सरकार।
अनि घरि के भन्छ, हामीलाई अब 84सम्म सरकारमा जानु छैन भन्छ उहाँ। तुरुन्तै अब हामी सरकारमा जानुपर्ने परिस्थिति आउन सक्छ भन्छ। तुरुन्तै हामीलाई केही चाहिँदैन, काङ्ग्रेसले नेतृत्व गरिदिए हामी बाहिरैबाट समर्थन गर्छौँ, होइन तपाईँहरूले हामीलाई पनि आउनुहोस् भने जान्छौँ भन्छ। यस्ता बेतुक कुरा गर्ने प्रतिपक्षले फाल्या फाल्या गर्दाखेरि मिडियालाई त्यही कुरा
होइन, प्रतिपक्षले त फाल्छ, ठिक छ मानौ।
होइन सुन्नु न, म त्यही कुरा गर्दैछु, गर्छन्। र केही तत्त्व चाहिँ यस्तो पनि छन् देशमा सधैँ यो राजनीतिक अस्थिरता सरकारलाई चलखेल गराइराख्यो र आफू अनुकूल काम गराउन नसकेको सन्दर्भमा खेल्न खोज्छन्। त्यो तत्त्व खेल्छन् भने त्यो स्वाभाविक भन्छु म, किनभने उनको कामै त्यही होइन अरू
त्यसो भए कङ्ग्रेस पर्खन होइन, काम त्यही हो, प्रतिपक्षको काम केही तत्त्व मैले सत्ता पक्षको एउटा सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस, तपाईँहरूको प्रतिस्पर्धी दल, त्यही पार्टीका नेताहरू सरकारप्रति कटाक्ष गर्छन्, किन?
त्यो तब त कङ्ग्रेस हो त, तब त कङ्ग्रेस, एमाले होइन नि त, उहाँहरू कङ्ग्रेस नै हो। कङ्ग्रेसको तपाईँ देख्नुहुन्न, उहाँहरू एउटा निर्णय गर्नुहुन्छ, त्यो फेरि सभापतिले पनि सहजै स्वीकार्नुहुन्छ, जति विरोध गरे जे गरे पनि उहाँहरूले दुईवटा कुरो गर्नुहुन्छ, हुइप उल्लङ्घन गरेकोलाई क्षम्य गर्नुहुन्न हुन्न त्यस्तो लाग्छ।
क्षम्य गर्नुहुन्न,
अरू जे बोले पनि र होइन त्यही भएर कङ्ग्रेस उहाँहरूको चरित्र उहाँ
त्यहाँ स्वतन्त्रता छ, त्यही भएर कङ्ग्रेस हो भनेको। तपाईँहरूलाई भनेको यो सरकारले गरेका काम कारबाहीप्रति कङ्ग्रेसका नेताहरू जसरी बोलिराखेका छन्, यहाँ पर्खनुहोस् न।
होइन, त्यो आधिकारिक धारणा होइन नि त त्यो उहाँहरूको, होइन आधिकारिक कुरो आउनु पऱ्यो। होइन भने सुन्नुहोस् न, तपाईँले भन्नुभएको जस्तो गगनजी होस् अथवा शशाङ्कजी होस् अथवा शेखर होस् अथवा अरू अरू भनौँ न सभापति बाहेक अरू जो हाई लेभलका नेताहरू छन् उहाँहरूले बोल्ने भनेको व्यक्तिगत मात्र हो, एक। दोस्रो उहाँहरूले निर्णय के गर्यो त, दुई। अनि सरकार हामीलाई पनि थाहा छ यो दुईटा ठुलो दल दुईटा जब सरकारमा छ भनेपछि दुइटै प्रतिस्पर्धी हो। यो सरकार विषम परिस्थितिमा बनेको हुनाले यो एक किसिमको विषम परिस्थितिमा बनेको सरकार हो, यसले केही रिजल्टहरू दिन खोजिराखेको छ। तर उहाँहरू राजनीति त हो नि त, भोलि हाम्रो प्रतिस्पर्धा त कङ्ग्रेससँगै हो, कङ्ग्रेसको प्रतिस्पर्धा एमालेसँगै हो।
ए भनेको यो सरकारको हरेक काम राम्रो छ, त्यही भएर तपाईँहरू चुप लागेको, कङ्ग्रेस चाहिँ प्रतिस्पर्धी हो त्यही भएर बोलिराखेका नेताहरू, कि तपाईँहरूलाई बोल्ने छुट छैन?
अनि होइन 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 हामीले पनि बोलिरहेछौँ त होइन। उहाँहरूको त यस्तो नि त, पार्टीले गरेको आधिकारिक निर्णयको विरुद्ध पनि उहाँहरू कहिलेकाहीँ खुलेआम जानुहुन्छ र बोल्नुहुन्छ, त्यो उहाँहरूको कुरो हो, उहाँहरूको रणनीति होला, उहाँहरूको के होला, अब त्यतातिर उहाँहरूको पार्टीको सन्दर्भमा म धेरै बोल्दिनँ। तर उहाँहरूले जे हामीले त के बुझ्छौँ भने as a UML, as a Congress दुई पार्टी हो, दुई पार्टीले उहाँहरूले के निर्णय गर्यो हामी त त्यो बुझ्छौँ नि त। उहाँहरूले निर्णय गर्नुभयो एमालेसँग मिलेर सरकार बनाउने भयो। उहाँहरूले एकै मिनट पनि गठबन्धन रहन्न यदि उहाँहरूले अब आधिकारिक रूपले निर्णय गर्नु। अब बोल्ने कुरो बाहिर बोल्ने कुरोलाई कुन उद्देश्यले बोलिरहेछ?
तपाईँ सांसद हुनुहुन्छ ताराजी, माननीय हुनुहुन्छ।
हजुर
मेरो प्रश्न कहाँनिर हो भने कङ्ग्रेसका नेताहरू जसरी बोल्नुहुन्छ, यो सरकारले साँच्चीकै राम्रो वे समातेर अगाडि बढिराखेको छ, राम्रै गरिराखेको छ भनेर तपाईँहरूको मुखमा बुझो लाग्या हो कि कहिलेकाहीँ सचेत पनि गराउनु भएको छ भन्न खोज्या मैले?
होइन, हाम्रो पार्टीमा तपाईँले देख्नु भएको छ कहिले सचिवालयको बैठक, कहिले थायी कमिटीका नेताहरूको बैठक, कहिले पदाधिकारीको बैठक बस्छन्, सरकारलाई सुझाव दिन्छन्। र हामीले पनि संसदीय दलको बैठकमा अब हामीले बाहिर जहाँ पाए त्यहीँ सरकारको यो सुझाव दिन्छौँ, फेसबुकमा लेखेर।
ए जनतालाई सुनाउन हुन्न तपाईँहरूको कुरा चाहिँ?
होइन, यस्तो यस्तो जनतालाई सुनाउने कुरो त हामी जनताको प्रतिनिधिले किन सुनाउँदैन? राम्रो कुरोको गरिराखेको छ कम होइन
होइन, सचिवालय कोठामा लुकेर चाहिँ सुनाउने, बाहिर सुनाउन हुँदैन तपाईँहरूले?
होइन, यस्तो नि त पार्टीको कुरो, पार्टीभित्र हुने कुरो, त्यही पार्टीमा रहेर पार्टीको क्याडर भएर बोल्ने कुरो पार्टीकै कुरो हुन्छ र त्यो सुझाव दिने कुरो दिइन्छ। त्यो चाहिँ व्यक्तिगत पपुलारिटीको लागि मैले यस्तो गरेँ यस्तो। तपाईँ ग्लोबल टिभीमा हुनुहुन्छ अहिले, तपाईँले यसको नियम अथवा यसको के भन्छ परिपत्र अथवा यसको प्रबन्धपत्र अथवा यहाँको नियम कानुन मन परे तपाईँ ग्लोबलमा बस्नुहुन्छ, यसको मन परेन भने अनि यसको पनि विरुद्ध पनि बोलिराख्ने अनि तपाईँ यहीँ बस्न त त्यो त मिल्दैन नि त।
बस्नुहुन्छ। ए भनेको एमालेको कानुनभित्र विधि विधानभित्र बाँधिएका छौँ, हामी बोल्न सक्दैनौँ भन्न खोज्या।
होइन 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 होइन, एउटा विधि त हुनु पऱ्यो त। यो छरपष्ट विधि नभएर त यस्तो भएको हो त।
लोकतन्त्र हो नि, जनतालाई सुनाउनु पर्दैन, जनताको सेवक भइसकेपछि।
होइन होइन होइन, पार्टी नै जनताको लागि भएको हुनाले यस पार्टी नै जनताको लागि हो, पार्टी नै जनताको लागि समग्र विधिलाई व्यवस्थित गर्न, विधिलाई राम्रो गराउन, एउटा समृद्ध नेपाल बनाउन अथवा सबै जनतालाई, सबै नेपाललाई राम्रो बनाउन लागि खोलेको पार्टीहरू हो भन्ने, अनि आफ्नो पार्टीभित्र विधि बसाएन भने देशमा कसरी विधि हुन्छ त?
अब
जसले जे पनि गर्न पाउने त हुँदैन नि त।
त्यसो भए मलाई बताउनुहोस्, यो सरकार बनिसकेपछि आर्थिक समृद्धिको पाटोमा, सुशासनको पाटोमा र संविधान संशोधनको पाटोमा के के कुरा भएको छ?
होइन, अहिले मैले ठ्याक्कै संविधान संशोधनको त बहस भइराखेकै छ, आयो होइन, बहस पनि भयो।
नीति तथा कार्यक्रममा आयो, पर्खनुहोस्, आर्थिक समृद्धि र सुशासनको पाटो मलाई बताउनुहोस् त।
सुशासनको सन्दर्भमा पनि अहिले सरकारले धेरै कुराहरू, जस्तो अस्ति मात्रै पनि प्रधानमन्त्रीज्यूको नेतृत्वमा सुशासनलाई उ गर्न उच्च स्तरीय उनै बनाएको छ, होइन, सुशासन उनै होइन, यस्तो यो यसलाई उच्च प्रायोरिटीका साथ दिएर
आयोगै बनाउनु भएको छ, किन बनाइएको त्यो आयोग? उच्च प्रायोरिटी। कति सुशासनसँग सम्बन्धित आयोग समितिहरू छन्, त्यसको नेतृत्व प्रधानमन्त्रीले गर्नुहुन्छ, पख्नुहोस् है, प्रधानमन्त्रीले गर्नुहुन्छ। र सुशासन कायम गर्नको लागि एउटा आयोग छ, भ्रष्टाचार नियन्त्रण अख्तियार, पर्खनुहोस् न, संवैधानिक अङ्ग छ।
नै त्यो संवैधानिक अङ्ग हो त्यो
त्यत्रो नेतृत्व गरेर सुशासन आयोग किन गठन गरे?
होइन। तपाईँले यसलाई अर्को दृष्टिले यो राज्य सञ्चालनको संयन्त्रहरूलाई अझ व्यवस्थित गर्न, जस्तो तपाईँ के छ भने अहिलेको विडम्बना के एउटा अख्तियार प्राप्त व्यक्ति, मैले अख्तियार प्राप्त व्यक्ति भने अहिले निजामतीतिर मात्र बोलिरहेको छु अथवा यो सरकारको पाटोतिर गरिरहेको छु, बोलिरहेको छु। तपाईँ कहाँ फाइल गयो, म सानो उदाहरण भन्छु, तपाईँ मानौ त्यसको अख्तियार प्राप्त कुनै पदाधिकारी हुनुहुन्छ, तपाईँ कहाँ फाइल गयो, जनताले अथवा कुनै सेवाग्राहीले फाइल गयो, त्यो फाइल तपाईँले एक महिना हो कि 2 महिना हो कि 6 महिना जति लड्कायो भने तिनलाई के कारवाही गर्ने भन्ने देखिँदैन मान्छेलाई। अब गरे पनि अनि कोही त्यस्तो देखिन्छ, त्यस कारणले उत्तरदायित्व तिनको पनि गराउने, जस्तो कुन चाहिँ कसले किन गरेन, अनि तपाईँ त्यसको नगर्नुको कारणसहित दिनुपर्ने, यस्ता हेर्दाखेरि सानो सानो देखिन्छ तर त्यो। अनि अर्को चाहिँ कहिलेकाहीँ फेरि त्यसको ठ्याक्कै रिभर्स गर्दाखेरि कहिलेकाहीँ अख्तियार प्राप्त व्यक्तिले असल नियतले पनि विभिन्न निर्णयहरू गर्नुपर्ने परिस्थिति आउँछ, अनि त्यो गर्दाखेरि फेरि उनीहरूलाई पनि दोष दिने चलन छ।
विभिन्न आरोप प्रत्यारोप गर्ने त्यही मतलब जोड्दैछु।
अब सुशासनको कुरामा
त्यो गर्दाखेरि अनि यस्ता कुराहरूको अनि त्यो उच्च स्तरीय भएपछि प्रधानमन्त्रीज्यूले एकदम कसरी यसलाई सुधार्न सकिन्छ त्यही अन्तर्गत नै हो यो। धेरै संरचनाहरू नराख्ने
भनेको अहिलेसम्म देशमा सुशासन रहेन रहेछ होइन त?
होइन, त्यस्तो त्यो व्याख्या चाहिँ होइन, थप सुशासन ल्याउन, थप सुधार गर्न त्यसरी भन्न मिलेन होइन। जति गर्नुपर्ने हो त्यति काम नगरेको सन्दर्भ हुनसक्छ। जति
अब त्यसो भए मलाई बताइदिनुहोस्, सार्वजनिक पदमा बसेको व्यक्ति पारदर्शी हुनुपर्छ, जवाफदेही हुनुपर्छ, होइन र?
जवाबदेही हुनुपर्छ, पारदर्शी हुनुपर्छ र उसले गरेको हरेक एक्टिभिटी ऊ अगाडि के हो त्यो भन्नुभन्दा पनि त्यो पदप्रति पूर्ण वफादार भएर त्यो सेवा चाहिँ दिनुपर्छ।
नेकपा एमालेका माननीय तारा लामासँग म कुराकानी गर्दै गर्दा तपाईँले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छ?
हजुर, किन हामी त प्रत्येक आर्थिक वर्ष गर्छौँ,
प्रत्येक आर्थिक वर्ष गर्नुहुन्छ। यो सरकार बनेको कति भयो?
9-10 महिना।
10 महिना भयो। सुन्नु भएको छ कुनै मन्त्रीले आफ्नो सम्पत्ति सार्वजनिक गरेको?
होइन, उहाँहरूले पहिले सांसद हुँदाखेरि गरेकै सम्पत्तिलाई मान्दा पनि हुन्छ, किनभने मन्त्री हुँदैमा अरू, किनभने त्यो बेला उहाँहरूले बुझाइसक्नु भएको छ।
ए 10-10 महिनासम्म चाहिँ
होइन, तपाईँले अब मन्त्री एउटा ऊ हो नि त, अब मन्त्री पदबाट निस्किएको समयमा पनि गर्नुपर्छ होइन। जस्तो मैले चाहिँ यसलाई यसरी अर्थाएको कि जस्तो हामी सबै सांसद थियो नि त त्यो बेला, सरकारमा त थिएन। सरकारमा नहुँदा गरेका जुन सांसदकै भूमिकामा हुँदा त सबैले हालिसकेको छ त हाम्रो।
पर्खनुहोस् न, संसदमा हुँदा के थियो, जाँदा के छ, एउटा पाटो होला होइन? तर पारदर्शी र जवाफदेहीको कुरा गर्छौँ नि हामी सुशासनमा, पारदर्शिताको र जवाफदेहिताको सुशासनको कुरा गर्दै गर्दाखेरि मुहानले नै पारदर्शिता र जवाफदेहिता दिँदैन भने अरूलाई तिमी पारदर्शी बन, तिमी जवाफदेही बन भन्न अप्ठ्यारो हुँदैन?
होइन, तपाईँले मेरो कुरो उहाँहरू सांसद हुँदाखेरि हाम्रो त्यो बुझाइसकेका हुन्छ कि संसद सचिवले,
होइन, सांसद हुँदा मन्त्री भएपछि किन नबुझाएको? संसद हुँदा बुझाछ, बजाउन पर्दैन भने हो।
होइन, त्यो चाहिँ भन्न मिलेन, बुझाउनु पर्थ्यो, किन रहेछ बुझाउँला। तर मेरो विचारमा चाहिँ त्यो पनि एउटा अधिकारिक हो कि जो उहाँहरूले बुझाउनु भएको छ त्यो नै हो। मन्त्री हुँदैमा बढ्ने भन्ने त हुँदैन
अप्ठ्यारो छ है तपाईँहरूलाई ठाडो बोल्नलाई।
होइन। के बोल्नु पऱ्यो त मैले यसो भन्नुहोस् त, त्यस्तो होइन होइन होइन, त्यो किन नबुझाएको रहेछ भन्ने कुरो चाहिँ मैले ठ्याक्कै बुझेको छैन।
गलत भएको छ या छैन मलाई बताउनुहोस् न। ठ्याक्कै बुझ्नु भएको छैन, मनमा के लागेको छ?
तर होइन मनमा त मैले बुझ्दाखेरि चाहिँ उहाँहरू एज अ सांसदको हैसियतले जसरी मैले बुझाएको छु, म जस्ता सांसदहरूले बुझाएको छ,
एउटा कुरा भनिदिनुहोस् न, बुझाउनु पर्ने थियो, बुझाइएको छैन, ढिला भयो, छिटो बुझाउनु पर्छ भन्नुहोस् न, त्यति पनि भन्न सक्नुहुन्न?
होइन, त्यो के थाहा उहाँहरूले बुझाउनु भयो कि सम्बन्धित ठाउँमा होइन। तर सार्वजनिक होइन, तपाईँले भन्नुभयो होइन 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 होइन, तपाईँले यदि सार्वजनिक गर्नुपर्छ होइन, तपाईँले सार्वजनिक गर्नुपर्छ भन्नुहुन्छ भने सार्वजनिक नगरे रहेछ भने गर्नुपर्छ।
होइन, बुझाउनु भएको भए मैले तपाईँलाई नेकपा एमालेको सांसदलाई, सार्वजनिक लेखा समितिको सदस्यलाई भन्दै भन्थेन, यो प्रश्नै सोध्थिनँ। बडा जोगिएर बोल्नुहुन्छ है तपाईँहरू।
कसरी नगरे रहेछ नि त गर्नुपर्छ भन्नु परेन।
अहिलेसम्म थाहा छैन तपाईँलाई?
मलाई चाहिँ थाहा छैन।
साँच्चीकै थाहा छैन?
होइन, मेरो सांसदहरूको, मेरो संसदीय दलमा दलको कुनै पनि सांसदले सम्पत्ति नबुझाएको भन्ने रेकर्डमा छैन कि हाम्रो त्यहाँ संसद सचिवालय
होइन, संसदमा मैले सरकारको नेतृत्व लिइसकेपछिको कुरा गर्दैछु सर। छ त्यो हो भने भन्नुहुन्छ।
त्यो हो भने नबुझा रहेछ भने सार्वजनिक नगरे रहेछ भने गर्नुपर्छ।
तपाईँ पनि बडा ठुलो नेता बन्नुहुन्छ कि जस्तो लाग्यो मलाई,
कहाँ ठुलो नेता, हामी त एकदम ग्रासको हजुर जनता हो।
होइन? मान्यज्यू, यति भन्दाखेरि मैले यत्रो प्रश्न गरेँ कि सुशासनमा पारदर्शिता र जवाफदेहिता हुनुपर्छ। नेतृत्वले जब पारदर्शिता र जवाफदेहिता हुँदैन, तल कसरी जवाफदेहिता र पारदर्शिता हुन्छ भन्ने मेरो प्रश्न हो कि।
होइन, नेतृत्व जहिले पनि जवाबदेहितामा हुनुपर्छ, हुन्छ, र हाम्रो नेतृत्व जहिले पनि जवाबदेहितामा छ। अब तपाईँले यही सम्पत्ति सार्वजनिक नगरेको भनौँ न, सम्पत्ति त बुझाएको छ, सायद संसदमा र मन्त्री परिषदमा पनि बुझाएको हुनुपर्छ मेरो विचारमा।
संसदमा
त्यसलाई सार्वजनिक किन गरेन भन्ने कुरो के रहेछ, सार्वजनिक नभएको रहेछ भने हामी पनि सुझाव दिउँला रहेछ भने।
नभएको रहेछ भने 10 महिनासम्म थाहा भएन है तपाईँलाई?
होइन, सम्पत्ति त बुझाएको हुन्छ कि कुनै हो, त्यो हो भने ठिक छ, त्यसो के रहेछ म पनि बुझाउँला।
बुझाएको छ, सार्वजनिक किन नगरेको भन्ने प्रश्न हो के?
होइन, सम्पत्ति त सबैले त्यो बुझाएकै हुन्छ होइन, अब बुझाएकै हुन्छ।
ओके, म यहाँभन्दा बेसी तपाईँलाई मैले प्रश्न गरिनँ सर। बुझाएकै होइन, ठिक छ, ठिक छ, मैले माने। अब यहाँभन्दा बेसी मैले प्रश्न गर्दिनँ, आम दर्शकले बुझ्नु भएको छ होला। अर्को कुरा, तपाईँले अघि भन्नुभयो कि आर्थिक समृद्धिको हिसाबले गर्दाखेरि यो सात बुँदासँग जोडेर मैले यो प्रश्न गर्न खोजेको, सूचकाङ्क डाटा सुधारात्मक पोजिटिभ छ भनेर हामी भन्छौँ, सरकारले भनेको छ, तर व्यावहारिक पाटो बजार चलायमान छ। मैले त सुन्छु राष्ट्र ब्याङ्कले ब्याङ्कमा पैसा थुप्रियो, त्यो पैसा तानेको तानै छ, लिक्विडिटी बढेको छ, राष्ट्र ब्याङ्कले पैसा तानेको तानै छ, लगानी गर्न सकेका छैनन् भनेको डम्पिङ भएर बसेको छ पैसा। तपाईँहरूले आर्थिक सूचकाङ्क प्लस छ, वैदेशिक पैसा एकदमै राम्रोसँग सञ्चित छ, हामी 15-18 महिनासम्म खर्च गर्न सक्छौँ भनेको हामीले उत्पादन गर्न सक्छौँ होइन कि आयात गर्न सक्छौँ भन्नुहुन्छ। के गर्नु भएको छ तपाईँहरू?
होइन होइन, त्यो उन्मुख तपाईँले त्यो भन्नु यथार्थ कुरो नै हो होइन, तर यस्तो हो, सरकार बन्ने बित्तिकै मैले सुरुमा नि भने होइन होइन, त्यही म भन्दैछु तपाईँलाई।
बन्ने बित्तिकै 10 महिना भयो सर।
यो सरकार, मैले दुईवटा कुरो पहिले भनिसकेँ, यो सरकार बन्नुभन्दा अगाडि अर्काले ल्याएको नीति तथा कार्यक्रम, अर्काले ल्याएको बजेट, यो दुईटाको परिधि, त्यो दुईटै संसदले पास गरेको, संसदले पास गरेको कुरो सरकारले यताउता
भनेको विगतको सरकारले चाहिँ जनतालाई, जनता विरुद्धको, देश विरुद्धको बजेट ल्याएको थियो र नीति तथा कार्यक्रम ल्याएको थियो र के हो त?
होइन, म होइन होइन त्यो होइन होइन त्यस्तो होइन, त्यो मैत्री, त्यो विश्वास गर्ने वातावरणको थिएन।
किन विषय उसले ऊ राज्यभन्दा विपरीत थियो, देशभक्ति थिएन पहिलेको सरकार, उसले ल्याएको नीति तथा कार्यक्रम तपाईँले लागू गर्नै नहुने, कार्यान्वयन गर्नै नहुने हो।
अनि होइन सुन्नु न, होइन होइन होइन, तपाईँले यसलाई अर्को रूपले लिनुभयो, म त्यही कुरो जोड्दैछु। त्यो गरेको, त्यो त्यसरी दुईवटा नै नि बजेट कार्यक्रम ल्याएको हुनाले यो सरकारले ल्याइरहँदा, यो सरकारले कार्यान्वयन गर्दा त्यो कमी कमजोरीहरूलाई सुधार्दै अगाडि बढ्नु पर्दाखेरि तुरुन्तै यसले रिजल्ट नदेख्या हो। अब तपाईँ यो त्यो नीति तथा कार्यक्रमलाई पनि टेकेर र थप विश्वासको वातावरण बनाउनलाई यो नीति तथा कार्यक्रम र बिचबिचमा त्यो नीति कार्यक्रमलाई लागू गर्नको लागि विभिन्न ऐनहरू पनि ल्याउनुपर्छ। हामीले केही ऐनहरू ल्याएको पनि छ, केही अध्यादेश मार्फत ल्याएर पनि संसदले त्यसलाई अपनत्व गरेर त्यो प्रतिष्ठा विधेयक पनि आइसके सन्दर्भमा अब सकारात्मक बाटोतिर छ भने अर्को अलिकति मलाई लागेको, मेरो यो चाहिँ पर्सनल कुरो, अलिकति लागेको कुरो के हो भने अझै पनि मान्छे दिल खोलेर, भएकोले पनि दिल खोलेर स्रोतहरूलाई परिचालन गर्नमा अथवा लगानी गर्नमा अलि हिचकिचाएको हो कि एक। दोस्रो, काम गर्ने मन छ, क्षमता छ, उसँग जनशक्ति छ, तर स्रोत नभएकोले ऋणै ल्याएर भए पनि काम गरौँ भन्ने, यो दुइटै त तरिका त हो नि त देशमा लगानी गर्ने, काम गर्ने, यो दुइटै तरिकामा चाहिँ सधैँ सरकार भोलि गिर्छ कि पर्सि गिर्छ भन्ने हल्लाले पनि अलिअलि उहाँहरूलाई त्यो काम गरे हो कि। किनभने तपाईँ यही सरकारले ल्याएको अध्यादेशमा निजी क्षेत्रले सायद पहिलोचोटि होला त्यसरी स्वागत गरेको थियो।
ल्याउनु भयो त, कालाबजारीलाई प्रश्रय दिनुभएको छ, जति मूल्य बढाए पनि भयो, जनतालाई निमोट्नु भएको छ।
होइन होइन, त्यसलाई त्यो होइन होइन होइन, त्यो त यस्तो हो, होइन होइन, त्यो त यस्तो हो, बजार मूल्य बजारलाई छोड्ने
अहिले हेर्नुहोस् त, मैले अस्ति भर्खरै सुनेको थिएँ, निर्माण सामग्रीको मूल्य हेर्नुहोस् कति बढेको छ, डन्डी रडहरूको यिनीहरूको चाहिँ मूल्य कति बढेको छ।
होइन होइन, त्यो यस्तो यस्तो
भनेको तपाईँहरूले विपक्षीले भनेका कुरालाई तपाईँहरूले सत्यमा किन बदलिराख्नु भएको छ भन्ने हो के?
होइन, त्यो फेरि होइन, सुन्नुहोस् न, होइन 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 होइन, यस्तो तपाईँ त्यसो भए उद्योग पुँजीपतिहरूलाई चाहिँ पुरै निचोरेर खतमै पारेर मात्रै समृद्धि आउने हो त? उद्योगलाई आफआफै पनि प्रतिस्पर्धा गर्न दिएर अनि उहाँहरूले पनि त स्वच्छ तरिकाले काम गरेर प्रतिस्पर्धा गरेर के पनि नकमाइकन त कसरी उद्योग चल्छ त? तपाईँ एक वर्ष चल्ला, दुई वर्ष, धेरै चल्दैन। अरू तपाईँ डन्डीहरू सिमेन्टको अस्वाभाविक रूपले जो बजार मूल्य वृद्धि भएको छ भन्ने छ, त्योभन्दा अगाडि कति थियो रेट? हामीले त्यो त कम्पेरिजन गरेका छैन नि त। बिचमा उहाँहरूले आफ्नो उद्योग जसरी पनि चलाउनलाई जतिमा पनि बेचिएको छ भन्ने सुनेको छु हामीले सुन्दा हो, अस्वाभाविक रूपले बढेको छ भने अहिले विभिन्न हाम्रो के अरे समितिहरूमा कुरा आएको छ, सार्वजनिक लेखा समिति होस्, चाहे अर्थ समिति होस्, चाहे उद्योग समिति होस्, त्यसमा गर्लान्। र अर्को विभिन्न अङ्गहरू छन्। एक अर्को कुरो, जब हामी कि त राज्यले पुरै राज्य नियन्त्रित उद्योगहरू हुनु पर्यो हामीलाई, राज्यले पुरै राज्य नियन्त्रित, राज्यले मात्रै सार्वजनिक यो कार्यहरू गर्ने अथवा उद्योग कल कारखाना यो सारा यातायात जम्मै राज्यले चलाउने, राज्य नियन्त्रित हुनु पर्यो। हाम्रो त्यस्तो छैन, हामीले खुला छोडेको छौँ।
ओके, भनेको
अर्को कुरो त्यही कुरो हो तपाईँले भन्नुभएको, हामीले राज्यले चलाएको उद्योग कल कारखानाहरूलाई पनि अझ व्यवस्थित तरिकाले चलाउनुपर्छ। यो यसमा हाम्रो राजनीतिक नेतृत्वले अलिक कमी कमजोरी भएको छ, सरकार अलिक कमी कमजोरी भनेको मतलब मैले यो भनिरहँदा फेरि यो 47 सालदेखिको किन त्योभन्दा अगाडिको व्यवस्थाको मैले कुरो गरेँ होइन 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 सुन्नु न, त्यो त्यही कुरो गर्दैछु म।
कमी कमजोरी भएको छ, ठ्याक्कै आउनुभयो पोइन्टमा। पर्खनुहोस्, सार्वजनिक लेखा समितिको तपाईँ सदस्य हुनुहुन्छ।
त्यो भयो भने कमसेकम सरकारले पनि दिइराख्ने, सरकारले पनि यातायातहरूमा सार्वजनिक रूपले गरिराख्ने हो भने अलिकति व्यवस्थित तरिकाले, अस्वस्थ हुँदा कहिले अति सस्तोमा पाउने, कहिले अति महँगोमा पाउने, यो परिपाटीको अन्त्य चाहिँ गर्न कै लागि यो सरकार लागिराखेको छ।
विद्युत प्राधिकरणको विषय के हो? कुलमान घिसिङलाई बर्खास्ती नगर्दासम्म विद्युत प्राधिकरण नाफामा जानु, हितेन्द्रदेव शाक्य आउने बित्तिकै 5 अर्ब घाटामा छ विद्युत प्राधिकरण, हामीसँग क्यास छैन, 10 अर्ब ऋण लिन पर्ने अवस्था छ भनेर भन्नुहुन्छ उहाँ। तपाईँहरू त सार्वजनिक लेखा समिति, तपाईँहरूले धेरै टडकका टडक फाइल पनि हेर्नु भएको छ होला, बक्यौता नउठाउने अनि ऋण चाहियो भनेर भन्ने यस्तो पनि हुन्छ?
होइन त्यो होइन, तपाईँले यो हुन त तपाईँ पत्रकार हो, बाहिर जे हल्ला छन् त्यही भन्नुपर्ने हो। सार्वजनिक लेखा समितिले कुन मितिमा बगैँदा नउठाऊ भनेको छ, एक। दुई, बगैँदा उठाऊ भनेकै छ। तिन, त्यो बेलाको परिस्थिति तपाईँ हेर्ने हो भने उद्योगीहरूले पनि कसै कहिले पनि तिर्दैन भनेको छैन।
भनेको छैन।
खालि हामीले प्रयोग गरेको त्यो उहाँहरूको टेक्निकल भाषा छन्, त्यो डेडिकेटेड ट्रङ्क लाइनको जो उहाँहरूले प्रयोग गरिराख्नु भएको छ, प्रयोग गरेको होइन जुन लोड सेडिङको बेला आखिर बिजुलीको बिल त्यही हो।
जति समय प्रयोग गरेको हो त्यतिको मात्रै तिर्छौँ।
लोड सेडिङमा लोड सेडिङ नगराए बापत फेरि जनताले बुझ्नुपर्ने कुरो, लोड सेडिङ नगराए बापत, लोड सेडिङ नगराइकन विद्युत होइन, तपाईँले त्यो भन्नुभयो होइन, तपाईँले त्यो भन्नुभयो भने त्यो भूमिका नबनिकन
होइन, विगतमा नजाउँ, मैले अहिले वर्तमानको होइन, वर्तमानको कुरा गरेको। तपाईँहरूले भन्नुभएको छैन बक्यौता नउठाऊ भनेर हामीले भनेका छैनौँ भन्नुभएको छ। सरकारले पनि बक्यौता नउठा नउठा भनेर भनेको छैन, तर बक्यौता उठाउनु पर्छ भन्ने मान्छे म उठाउन लागेछु, म बत्ती काटिदिन्छु, पैसा तिरेन, सर्वसाधारणले 3 महिना तिरेन भने बत्ती काटिदिने, पैसा नतिरिकन चाहिँ उसको बत्ती जोडिँदैन।
भने कसैले भनेको छैन। अनि तपाईँ यस्तो के
पर्खनुहोस् न, पर्खनुहोस्, मेरो कुरा सुन्नुहोस्। अब त्यसपछि अहिले चाहिँ आएको 2 महिना भएको छैन, 5 अर्ब घाटामा छ, 10 अर्ब क्यास फ्लो छैन, 10 अर्ब हामीले ऋण लिन पर्ने छ, बक्यौता उठाउनु पर्ने कति छ?
त्यो त यस्तो यस्तो यता सुन्नुहोस् न, तपाईँले बगैँदा त सबै जोड्ने हो भने 30-40 अरबै पुग्यो होला जस्तो पुग्यो होला भन्ने छ मलाई पनि त्यो ठ्याक्कै, किनभने त्यो हामी त्यो तथ्याङ्कमा गएनौँ अहिले, त्यतातिर नलागौँ।
30-40 अर्ब।
मैले भन्न खोजेको के हो भने हिजो तपाईँले सुन्नु भएको छ कि छैन, कुलमानजी हुँदा पनि यो यथार्थपरक आइराखेको छैन भनिएको छ। अर्को कुरो अहिले जो आएको छ उहाँले त्यत्तिकै ल्याउनु भएको होइन होला, होइन उहाँले पनि
ए, त्यो यथार्थपरक हो, कुलमानजीको यथार्थ परक होइन, यो चाहिँ यथार्थपरक हो।
होइन त्यो यही हो भनेर तोकिदिने हामी त्यो निकाय पनि होइनौँ। अहिले नेपालको विभिन्न महालेखा परीक्षक लगायत विभिन्न अथोराइज्ड अर्गनाइजेसनहरू छन्, उहाँहरूले त्यो गर्लान्। यो समाजमा भोलि यथार्थ कुरो आउँछ, त्यस कारणले अहिले नै यसमा धेरै टिका टिप्पणी गरिराख्नु पर्दैन।
आउँछ। ओके, नगरौँ नगरौँ नगरौँ। अब त्यसो भए तपाईँसँग
अनि अहिले वर्तमान जसले वर्तमानले ल्याएको छ उहाँले यथार्थपरकै ल्याएको हुनुपर्छ, किनभने उहाँ अहिले पदमा हुनुहुन्छ।
हुनुपर्छ हो भन्न सकिन्न, हुनुपर्छ होइन त।
होइन हामीले किनभने त्यो ठ्याक्कै हामी त्यसको उनौ
भनेको कुलमानजीको यस्तो हल्ला आएको छ भन्नुभयो नि तपाईँले अघि, हल्ला आएको थियो नि, सुनिएको थियो नि, यो यथार्थपरक छैन भन्ने सुनिएको थियो नि, भने जस्तै हितेन्द्रजीले लिएर आएको पनि यथार्थपरक नहुन सक्छ।
त्यो त आएकै थियो। तपाईँ कहिले कहिले के हुन्छ भने यो तथ्याङ्क यो लेखाएको चाहिँ कस्तो नियम हुँदो रहेछ भने सामान्य एउटा सिद्धान्तले पनि जस्तो कुन बेला के सामानको भाउ कति पुगिरहेको हुन्छ होइन, कति पुगिरहेको हुन्छ नि त। अब त्यसलाई सम्पत्तिको रूपमा ग्रहण गर्दाखेरि त्यो बजार मूल्य घट्यो हो।
फ्लक्चुएसन हुन्छ। ओके, ठिक छ। अर्को कुरा, यो कुरा तपाईँसँग सोधिनँ भने म अलिकता अनर्थै हुन्छ आजको अन्तर्वार्ता। तपाईँ सार्वजनिक लेखा समितिको सदस्य, एउटा चर्चा आयो बिचमा, सार्वजनिक लेखा समितिले अब काठमाडौँमा मात्रै भएन, पोखरा भैरवामा विमानस्थल बनाऊ, अन्तर्राष्ट्रिय विमानस्थल बनाऊ भनेर 22 अर्ब एक्जिम ब्याङ्कबाट ऋण लिएर पोखरामा विमानस्थल बनायो र होइन यहाँ त कुछ गडबड छ भनेर तपाईँहरूको लेखा समिति अन्तर्गतको उपसमिति बन्यो, तपाईँ त्यसको सदस्य।
निर्माण भन्दा पनि जति लागत हो, लागतको आधा पैसा ग्वाम्म खाएको प्रतिवेदन आयो भनेर चर्चा आयो। यो साँच्चीकै हो?
कम खायो भन्ने प्रतिवेदन छैन।
छैन? के छ?
होइन, यस्तो अब तपाईँले अब म यो समितिको सदस्य र त्यो समितिले लेखा समितिले बनाएको उपसमिति सदस्य पनि भए हुनाले यसको बारेमा लामो कुरो गर्ने हो भने धेरै लामो हुन्छ, किन सर्टकटमा भन्नै समय छैन, होइन, समय छैन, किनभने यत्रो विषय।
उपसमिति। सर्टकटमा बताउनुहोस् न।
हाम्रो लेखा समितिले उपसमिति बनाएको के हो भने पोखरा र भैरवा विमानस्थल बनिसक्यो तर नचलिराखेको सन्दर्भमा यसको के कमी कमजोरीहरू छ त, सरकारलाई के निर्देशित गर्नुपर्ने, यसलाई चलाउनै पर्छ। पोखरा विमानस्थलको कुरो गर्ने हो भने यदि म गलत होइन भने 50-52 वर्षदेखि त्यहाँको जनताले क्षेत्रीय होइन, सुन्नु न, होइन तपाईँको भनाइले चाहिँ ठ्याक्कै 22 अरब ऋण ल्याएर ठ्याक्कै बनाएको भन्ने भने त भूमिका त बाँध्नु पर्यो त, त्यो हो 50 वर्षदेखि।
होइन, त्यो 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 फरक पार्टो होइन नि, त्यता समय छैन के।
अनि अर्को कुरो एक्जिम ब्याङ्कबाट लोन एक्सेप्ट स्वीकृत नहुँदै त्यो परियोजना चलाउने, पहिले त हामी नै स्रोतले चलाउँछौँ, सक्छौँ हो कि भनेर गरेको। त्यसपछि तपाईँको के अरे हाम्रो क्यानले सार्वजनिक सूचना जारी गर्यो, त्यो ठेक्का आह्वान गर्यो के अरे 145 मिलियन डलरमा त्यो गर्यो। तर सबभन्दा कम ठेकेदार को पर्यो भन्दा 305 मिलियनको पर्यो। त्यो बिचमा धेरै नेगोसिएसन भएको छ, त टाइम नभएको हुनाले भन्नु भने त नेगोसिएसन भए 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 खिलराज रेग्मीजीको नेतृत्वको सरकारले एउटा नेगोसिएसन गरेर सकाइदियो र तपाईँ 216 भनौँ, 215.965 भनेको मतलब 216 मिलियनमा त्यो सम्झौता भएको छ। त्यसपछि मात्र एक्जिम ब्याङ्कबाट ऋण ल्याएको छ, होइन। त्यो गर्दाखेरि दुईवटा सम्झौता भएको छ, एउटा ठेकेदार कम्पनीसँग सम्झौता भएको छ, अर्को एक्जिम ब्याङ्कसँग सम्झौता हुँदाखेरि अर्को इम्प्लिमेन्टेसन एग्रिमेन्ट भएको छ अथवा कार्यान्वयन सम्झौता भएको छ। त्यो सम्झौता हुँदाखेरि अब त्यो दुईवटा सम्झौता पहिलेकोलाई आधार मान्ने कि पछिकोलाई आधार मान्ने, जस्तो 145बाट 216 पुऱ्याएको छ, होइन, त झन्न झन्न 7 अरबको हाराहारी पुऱ्याएको छ। त्यो पुर्याउने पनि उनले समिति बनाएर, रजिस्ट्रारजीको नेतृत्व समिति बनाएर त्यो बनाएको छ। हो, यसमा के हो भन्ने प्रश्न उठाएकै छ। तर उनले दिएको तर्क त्यो त प्रश्न त उठाउन
होइन, प्रश्न उठाएका छ 10 देखि 14 अर्ब घोटाला भएको छ भनेको हो कि होइन?
होइन, तपाईँ होइन यस्तो पैसै यति भन्ने होइन, तपाईँ बजारमा त 18 अरब पनि भन्छ, कोही कोही 15 अरब भन्छ, कसैले हो त्यही कुरो केही कमी कमजोरी भएको छ आर्थिक रूपले, प्रशासनिक रूपले र प्राविधिक रूपले भ्रष्टाचार भएको छ भने यसलाई निर्गेल गर्नै पर्छ।
होइन, त्यही भएर म तपाईँसँग सोधेको। भनेको कर्मचारीलाई सिफारिस गर्नुभएको छ कारवाहीको लागि।
होइन, मैले त मेरो त त्यही भएर अब यसमा मैले यो त्यो वा यो भन्ने म चाहिँ नेपालमा ठुला ठुला परियोजना बन्नुपर्छ भन्ने पक्षधरको मान्छे हो। त्यो बन्दाखेरि सही नियतले बन्नुपर्छ भन्ने पनि हो र त्यहाँ केही कमी कमजोरी भएको छ भने कुनै पनि मान्छेलाई छोड्नु हुँदैन, कारवाही गर्नुपर्छ भन्ने नै हो। तर हामी के गर्यौँ भनेपछि त्यो गर्दाखेरि त यसको पनि नम्स होला, प्रक्रिया होला।
ओके।
जस्तो तपाईँ प्राविधिक रूपले पस्दाखेरि त सांसदहरू त प्राविधिक होइन त, त्यो प्राविधिक नै लिएर जानुपर्थ्यो। मैले पहिले पनि भनेको छु, हामी यत्रो समीक्षा गर्दा एकपटक पोखरा पुगेका छौँ, दुई रात त्यहाँ बसेका छौँ, एकपटक पोखरा पुगेर अनि त्यहाँ हामीले गरेको कुराहरू हामी दुईवटा तरिकामा चुकेका छौँ। एउटा यस्तो यस्तो सुनिन्छ, त्यस कारणले यसको छानबिन एकदम गहिराई रूपले एकदम विस्तृत रूपले छानबिन गर भनेर या त प्राविधिक रूपले या त यस्तै विभिन्न निकायहरू सम्पत्ति छुटी गर्नु हुनसक्छ अथवा हाम्रो अख्तियार हुनसक्छ अथवा अर्को सरकारको कुनै अरूसँग पनि गर्नु पर्थ्यो, हामी त्यसमा चुक्यौँ। यदि विस्तृत रूपले नै जानु थियो भने हामीले प्राविधिक टोली ल्याएर अझ बृहत अध्ययन गरेर छलफल गरेर गर्नु पर्थ्यो।
ए, त्यसरी ल्याएको प्रतिवेदन होइन,
होइन, मैले लेखाएको छु त, मैले राय मैले नोट अफ डिसेन्ट त भन्न मिलेन, मैले रायसहित यस्तो यस्तो गर्नुपर्ने, यस्तो नगरेको, यस्तो यस्तो गर्नुपर्ने, जस्तो हामीले जसलाई नामै किटान गरेको छ उहाँहरूलाई सबैले बोलाएर कुरो गर्नु पर्थ्यो, हामीले त्यो गरेनौँ।
नोट अफ डिसेन्ट लेख्नु भएको छ त। भनेको प्रतिवेदनमा तपाईँले साइन गर्नुभयो कि गर्नुभयो?
अर्को कुरो
गर्नुभयो।
गरेर मैले मेरो रायसहित गरेको छु त, नगरे त तपाईँ के भन्छ यो मार्केटले? जसले गरेको छ सबैले आफ्नो रायसहित गरेको छ।
होइन, बिचमा त सत्ता पक्षका विशेष गरेर एमालेका सांसदले गर्दै गरेनन् भनेर चर्चा थियो कि, त्यही भएर भने।
होइन होइन त्यो होइन, त्यो मार्केटमा त्यही कुरो ल्याउनु थियो। सुन्नु न, म तपाईँलाई एउटा त पहिले पनि भनिसकेँ, 3 गते हाम्रो लास्ट मिटिङ भन्यो, 3 गतेको दिन प्रतिवेदन आयो, यो प्रतिवेदनभन्दा अर्को प्रतिवेदन दिएको थियो, फेरि छलफल भयो, त्यही गर्दा गर्दा फेरि अर्को प्रिन्ट निकाल्यो, यो प्रतिवेदन दियो। त्यसपछि हामीले अध्ययन गर्नुपर्छ, किनभने छलफल गरेर अध्ययन गरेर मात्रै हामी गरौँला भन्यो। तर अध्ययनै नगरिकन ल गरौँला भनेर म कार्यक्रम थियो मेरो 4 गते सुदूरपश्चिम म गएँ। म कञ्चनपुर नपुग्दै बाटैमा छ्यापछ्याती सामाजिक सञ्जालमा आउँछ, फल्ना फल्ना 5 जना मान्यले दस्तखत गरेन, 5 जनाले मात्र गर्यो भन्यो। यस्तो पनि हुन्छ कहीँ प्रतिवेदन? यो त प्रतिवेदन न हो, ड्राफ्ट न हो, मूल समितिमा पेश गरेकै छैन, त्यसरी आउट। अब उहाँहरूको के कसको के उद्देश्य थियो? त्यसपछि 2 जना सांसदले गर्नुभयो ल 3 जनाले दस्तखत गरेन भन्ने आयो। त्यसपछि 2 जनाले गर्नुभयो, हाम्रो गोकुलजी र तिमिल सेना मान्यज्यूले गर्नुभयो। त्यसपछि चाहिँ त्यति सुनेन, त्यसपछि म मात्र बाँकी थिएँ। मैले चाहिँ त गरेँ भन्दा मैले गर्दिनँ त भनेकै थिएन, त गर्छु नै भनेको थिएँ, तर म आफ्नो राय कि त तपाईँले यो सुधार्नुहोस्
लास्टमा तपाईँले गर्नुभयो। अब त्यसो भए यो प्रतिवेदन तपाईँले जुन आधिकारिक जुन जसरी जानुपर्ने थियो, जसरी अनुसन्धान त्यो त्यसको बारेमा प्रतिवेदन ओके बहसको विषय बनाएको, तपाईँको आधारमा के लाग्छ पोखरा विमानस्थलमा चाहिँ अनियमितता भएको छ देखिन्छ है?
होइन, यसले बहसको विषय चाहिँ बनायो नि त होइन। यस्तो शङ्का गर्ने जस्तो शङ्का गरेको किनभने गरेको ठाउँहरू छन्, त्यसको किनभने हामीले त्यो पक्षसँग जसले कार्यान्वयन गरेको छ अथवा जसले निर्णय गरेको छ त्यो पक्षसँग नबसिकन हामीले मात्रै गर्नु ठिक छैन।
ठाउँ छन्? ओके,
अनि लास्टमा प्रतिवेदन बुझाइसकेको छ।
प्रतिवेदन लेखा बुझाइसकेको छ।
आज पनि हाम्रो लेखा समितिको मिटिङ छ। आज आधिकारिक रूपले यो हाम्रो उपसमितिको संयोजकले त्यसलाई पेश गर्नुहुन्छ। त्यसपछि सबै सांसदहरूले यसको प्रतिवेदन अध्ययन गरेर अब छलफल गरेर अब के गर्छन्, छलफल गरेर हुनसक्छ
अब यो त पोखराको भयो, अब अर्को भैरवाको पनि छ, त्यसको सुरुवात गर्नुभयो?
होइन। भैरवाको विमानस्थलको अब म त्यस उपसमितिमा नभएको हुनाले मैले त्यत्तिकै जान्ने जस्तो भएर बोल्नु हुँदैन।
होइन, पूर्व मन्त्रीहरूले भन्नुहुन्छ कि पोखरा त ट्रेलर मात्रै हो, फिल्म त भैरवा गएपछि देखिन्छ भन्नुहुन्छ त।
होइन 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 त्यो कुरो उहाँहरूले कुन प्रसङ्ग के अर्थ, उहाँ पनि त्यो समिति उपसमितिको होइन, होइन उपसमितिको होइन, जसले तपाईँलाई इङ्गित गर्दै हुनुहुन्छ। जो उपसमितिमा बसेका छन् तिनले बोल्नु पर्यो। बोल्दा पनि बाहिर बोल्ने भन्दा नि पहिले त समितिमा बोल्ने हो होइन, समितिमै बोल्नु पर्यो।
भनेको यति होल्डिङ्स यति ओम्नी भन्दै गर्दाखेरि यति चाहिँ एयरपोर्टसँग पनि सम्बन्धित छ भन्ने चर्चा छ, त्यसमा वास्तविकता छ सर?
त्यो मलाई थाहा छैन, थाहा नभएको कुरो बोलेन मैले, किनभने त्यो थाहा नभएको कुरो कसरी बोल्ने। त्यो भैरवा विमानस्थलको बारेमा साँच्चै भन्दा प्रतिवेदन उहाँहरूसँगै छ अहिलेसम्म, उहाँहरूले प्रतिवेदन लेखा समितिमा बुझाएको छैन। फुल समितिमा बुझाइसकेपछि हामीले अध्ययन गर्दाखेरि हामीलाई हाम्रो रायसहित त्यो बेला गरौँला। अहिले नै हल्लाको भरमा जे पनि बोलिदिने, म त हामी भ्युवर्स बढाउनु पनि छैन, एकचोटि के भन्छ यो आजकल खुब भाइरल भाइरल हुन्छ, भाइरल हुनु पनि छैन, यथार्थ बोल्नु पऱ्यो नि। तपाईँ यथार्थ बोल्नु, यथार्थ के हो भने त्यहाँ साँच्चै भन्नुपर्दा मैले यथार्थ बोल्दा पोखरा र भैरवा दुवै क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलहरू चल्नुपर्छ, त्यो के के कमी कमजोरी भएको रहेछ भनेर अध्ययन गर्न गठित उपसमिति हो।
हो, मैले भनेको यथार्थ के हो त त्यसो भए?
यसलाई अझ व्यवस्थित तरिकाले चलाउनुपर्छ भन्दा पनि हामी बढी जसो चाहिँ आफूलाई मिडियामा छाइराख्ने जे पनि गर्नुपर्नेबाट केही प्रेरित भयो अनि मिडियाका साथीहरूले पनि यसलाई हाइलाइट बढी गरिदिनु भयो।
होइन, हामी हाइलाइट बढी गरेका छैनौँ, विषय धेरै आएपछि त बोल्न त पर्यो नि सर।
अर्को होइन, अनि अर्को कुरो त्यसो भए कि हाम्रो ठुल्ठुलो परियोजना नेपालमा समृद्धि पनि चाहियो भन्छन्, अनि दुबईमा बसेर त बुर्ज खलिफाको फोटो खिचेर चाहिँ हामी पोस्ट गर्ने त्यत्रा प्रोजेक्टहरू त्यो कसरी बनाएको छ कोही जाँदैन। ठाउँ ठाउँको प्रोजेक्टहरू हामी चाहिँ हेर्छौँ, यहाँ पनि त बनाउनु त पर्ला त, समृद्धि के अरे पर्यो हो।
होइन, बनाउन पर्यो,
त्यो बनाउँदाखेरि विस्तृत रूपले अध्ययन नगरिकन हसुवाको भरमा तपाईँ कोही पत्याउँछ 22 अरबको प्रोजेक्टमा कोही 18 अरब भयो भन्छ, त्यही पनि हल्ला गरिदिएछ, कोही 15 अरब भयो भन्छ, कोही 10 अरब भयो भन्छन्। यथार्थ के हो? यसको अब संसदीय समिति पसेको हुनाले यसको यथार्थ ल्याउनै पर्छ, जे हो त्यो ल्याउनुपर्छ, आउँछ, सक्नुपर्छ।
आउँछ, सक्नुहुन्छ? धेरै धेरै धन्यवाद सर।
हस्, नमस्कार, धन्यवाद। ल फेरि एकचोटि हाँस्नु पऱ्यो नि, आज ह्याप्पी डे
उहाँ हुनुहुन्थ्यो ओके, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद, सार्वजनिक लेखा समितिबाट पोखरा विमानस्थल र भैरव विमानस्थल भ्रष्टाचार छानबिन उपसमितिका सदस्य सांसद तारा लामा।
भइरहेको होइन म।
हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।